किशोरी चेली जसको शरीर नङ्ग्याएर फोटो खिच्ने अपराधी को? कहाँ छ त्यो फोटोहरू, कहाँ छन्? अथवा त्यसले के गरिरहेको छ? ब्ल्याकमेलिङ किन गरिरहेको छ? यस्तो जघन्य अपराधमा संलग्न भएका हर कसैलाई कानुनको कटघरामा उभ्याउनुपर्छ र सजाय दिनुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ र उनलाई, उनको जिन्दगीलाई नर्क बनाउने, उनलाई मरेतुल्य बनाउने यी राक्षस, यी नरपिशाच, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार परपीडकहरूलाई सायद कानुनको कुनै दफा उपदफा प्रयोग गरेर अहिलेको यो मौजुदा कानुन अन्तर्गत कुनै न कुनै कानुनमा टेकेर भने पनि सजाय दिनुपर्छ। र म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, सम्बन्धित सरकारवाला निकायलाई भन्न चाहन्छु, राज्यलाई भन्न चाहन्छु, प्रशासन अड्डा अदालतलाई भन्न चाहन्छु, सुस्मिताले यदि यो केस लिएर आइन् भने हामी उनको साथ हुनेछौँ र तपाईँहरूले मद्दत गर्नुहोला। सुस्मिताको यो अवस्थामा राम्रो उपचार हुन सकेन भने उनी भोलि कतै श्रीषा कार्कीको नियतिमा नजाउन् भनेर पनि हामी सजग हुनुपर्छ, उनलाई न्याय दिलाउनुपर्छ। अहिले घोषपेच बढिरहेको छ, उनलाई आरोपित गर्ने। त्यतिखेर 2014मै उनले मालविका सुब्बालाई दिदी मलाई मद्दत गर्नुभयो, म माथि राक्षसहरूले, नरपिशाच जल्लादहरूले यस्तो शोषण गरे, कोही फोटोग्राफर, कोही पत्रकार, कोही इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छे, यस्ता मान्छेहरूले म माथि एक्सप्लोइटेसन गरे भन्दा त्यतिखेर उहाँ चुप लाग्नु भएको रहेछ। जबकि मैले तपाईँलाई भनिहालेँ 2002मा 21 वर्षकी मालविका, 2014मा तपाईँ कल्पना गर्नुहोस् उनी 32-33 वर्षको भइसकेकी थिइन्, मजाले मद्दत गर्न सक्थिन्। तर मालविकालाई म एउटा कुरा के भन्छु भने अन्ततगत्वा मालविकाले सरी सुस्मिता बहिनी मैले त्यतिखेर तपाईँलाई मद्दत गर्न सकिनँ, मेरो कमजोरी भयो भनेपछि यो विषयमा धेरै खुनकुत्रो गर्नु पर्दैन, किनभने यसमा उनले कुनै त्यस्तो नकारात्मक भूमिका खेलेकी छैनन्। मात्र जस्टिस दिलाउनको निम्ति मालविका बहिनीले, मेरो त बहिनी नै हो उहाँ, त्यतिखेर भूमिका खेलेको भए हामी वाह क्या बात मालविका बहिनी भनेर भन्थ्यौँ र सायद तत्क्षणै न्याय प्राप्त हुन्थ्यो। किन उनको इमोसन भावनामा खेलेर केही अपराधीहरू, केही दुष्टहरू पत्रकारिताको कभरमा घुसेका इभेन्ट आयोजना गर्ने म्यानेजमेन्ट सेक्टरका मान्छेहरूले उनलाई लगातार लगातार उनको शरीरमाथि गिद्धे दृष्टि गाड्ने मात्रै होइन, शरीरमाथि लुचाचाडी गर्छन्, खरो भाषामा भन्नुपर्दा उनको शारीरिक शोषण गर्छन्। अनि त्यतिखेर त उनी वास्तवमै भन्ने हो भने अहिलेको यो मुलुकी ऐन अपराध संहिता अन्तर्गत त नाबालिका रहेछिन् र उमेरै नपुगेको अवस्थामा उनलाई त्यो ढङ्गको शारीरिक र मानसिक यातनामा तडपाएर राखिएको रहेछ। सुस्मिता बहिनी, तपाईँले यो अवस्थामा हरेस र चरेस दुवै नखानुहोस्, जिन्दगी लामो छ। तपाईँले अपराधीहरू, ती शत्रुहरू, मानवताका शत्रुहरूलाई नङ्ग्याउनुहोस्, कानुनी रूपमा सजाय दिनको लागि म पुन्य गौतम लगायतका तपाईँका दाजुहरू, एक हिसाबले भन्नुपर्दाखेरि अन्यायमा परेका चेलीलाई न्याय दिलाउन म लगायतका धेरै मान्छे तपाईँलाई मद्दत गर्न हामी तयार छौँ। एउटी चेली आँसुको नुनिलो घुड्का पिएर अहिलेसम्म अभिशप्त भएर बसेको अवस्था र अहिले आएर उनको उकुस मुकुस भएको पीडालाई अङ्ग्रेजी राम्रो रहेछ, अङ्ग्रेजी माध्यमद्वारा फेसबुक लाइभमा आएर उनले सबै कुरो छर्लङ्ग पारेकी छिन्। र म यही कुरो भन्न चाहन्छु, नेपालको कानुनले त एक वर्षभित्र, जस्तो कि अब पल्साजीलाई पनि एउटा झुटो अभियोग लागेको थियो, तपाईँलाई थाहा छ, नाबालिका भनिने गायिकाले पहिला उकासेर झुटो अभियोग दर्ता गरेकी थिइन्, त्यो पनि एक वर्षभित्र गर्नुपर्छ भनेर हतार हतार गरिएको थियो। र यो घटना 2014 भन्ने बित्तिकै आज 2022मा आइपुग्दा 8 वर्ष बितिसकेको छ। यो बिचमा बागमतीमा धेरै पानीहरू बगेको छ र सुस्मिताको आँखाबाट बगेको पानी आँसु यदि कलेक्सन गर्ने हो भने त्यो पनि सानोतिनो पोखरी हुन्थ्यो होला। र म सुस्मितालाई के भन्न चाहन्छु भने तिमीले यस्ता अपराधीहरूको हुलिया पनि एक्सपोज गर्नुपर्छ, तिमीले ठिकै गर्यौ र आज तिमीले यो आवाज उठाउनाले सुस्मिता नानी धेरै चेली।